गाडी कुदिरहेछ कस्तो। तपाईँहरूले फेरि यो ठाउँलाई चाहिँ अब मैले भिडियो मान्छे कि
मान्छे हौ
कत्रो ठुलो मूर्ति जस्तो देखेको।
अगाडि हेर न, पैसै छैन यार,
गुड सल्लो के हो?
पैसा छैन भनेको भगवान्ले हेरे जस्तो छ पैसा।
अनि 20-30 मिनट लाग्छ भन्थ्यो त।
30 मिनट।
हजुर,
कति मिनट लाग्यो अहिले?
यतातिर
अहिले 10 मिनट भयो।
10 मिनट।
लेखिहालेको छ त, लेखिरहेको पनि छ।
ए ढिलो हिँड्नेलाई लाग्छ होला।
ए हजुर, सबै ठाउँ छ।
लड्ने ठाउँ पनि छ, लड्ने ठाउँ पनि छ।
कस्तो ठाउँमा त्यो चढ्ने ठाउँ पनि लड्ने हो रहेछ। ऊ माथि मान्छे पनि रहेछ नि त।
इन्डियाबाट चाहिँ धेरै धेरै हाम्रो पाहुनाहरू आउनुभएको छ।
हो, यो ठाउँमा अहिले देखिहाल्नु भयो इन्डियाको पनि मान्छेहरू चाहिँ धेरै आउनु भएको छ कि
सबै हो इन्डिया हो
हाम्रो राजाहरू। ल अब साथी तिमी कुदाउ ल,
ल
म चाहिँ थाकेँ। बा यस्तो नि गर्नुपर्छ हो।
पर्छ नि लङ रुटमा। अब जे भए पनि हाम्रो विश्वकर्मा मान्छौँ हामी, फलाम यातायात गाडी सवारी साधन सबैलाई होइन।
यहाँ मैले मेरो बाइक यहाँनिर मैले पूजा गरेको हो। यहाँ एउटा काण्ड छ फेरि मेरो
यसरी हरन बजाएर
धरान क्लक टावर। पहिला त यहाँ धेरै गइन्थ्यो यार। धरानबाट कतिजनाले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त। साथी अब यहाँबाट हामी भेडेटार जाने बाटो हो, यता चाहिँ हाम्रो श्रम संस्कृति पार्क जाने बाटो हो। अनि अहिले हामी चाहिँ भेडेटारको बाटो लागिसकेका छौँ। कस्तो दामी बब्बाल छ क्या यहाँनिर। फेरि भिडियोमा देखाएर देखिन्न यहाँको भ्यूहरू। फाइनली आफैले भिजिट गरेर हेर्दाखेरि चाहिँ दामी क्या। अब यहाँको होटलहरू हेर्नुहोस् होइन, होटल होइन, होटलमा माथि बसेर बस्ने ठाउँ क्या, झन् कस्तो दामी बनाइदिएको हुन्छ यार, ट्री हाउस जस्तो राम्रो छ नि त भ्यू। त्यही भएर अब यहाँ सबै मान्छेहरू चाहिँ रोक्छ क्या, रोकेर भिडियो बनाउने, खिच्ने, फोटो खिच्ने यताउता होइन। त्यही भएर एक नम्बर छ नि बाटो। भेडेटारको भ्यू चाहिँ दामी हो, दामी दामी छ, दामी गाइज। अय्यो यहाँबाट चाहिँ क्लियर देखिन्छ क्या। ल हेर्नुहोस् गाडी कुदिरहेछ कस्तो। अझ यहाँ क्या दुईटा रोडको बिचमा
होइन अगाडि पर्छ हाम्रो पाथिभरा मन्दिर। हामी पाथिभरा मन्दिरतिर जान्छौँ है। मातालाई भेटौँ, आशीर्वाद लिउँ।
पाथिभरा माता कि।
लोभमा त्यो घरमा बसेर अल्छी भएर नमागौँ, आँटेको कुरो मात्रै चिताओस्, चिताइदिएको मात्रै पुगोस्, आँटेको कुरोहरू मात्रै पुगोस् भनेर भनौँ होइन।
साथीको कुरा कस्तो लाग्यो त?
म चाहिँ फेरि चप्पलमा आएको छु। चप्पलमा किन आएँ भन्नुहुन्छ भने चाहिँ पैसै छैन यार, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु यार, पैसा आउँछ यार।
हो हो
अनि के दिन्छ मलाई किरणले यार, पैसै छैन यार।
गुड सल्लो के हो बा साथी,
पैसा छैन भनेको भगवान्ले हेरे जस्तो छ पैसा। अरूतिर हेर त पैसै छैन यार, फेरि खोइ पैसै छैन यार, फेरि खोइ।
के गरेको? पैसा छैन भन्दैन, 100 रुपियाँ टक्कै टिप्यो यो मान्छेले त।
तिम्रो त होइन नि।
होइन मेरो
ल युट्युबमा भिडियो हेर्नुहुन्छ भने जस कसैको हो कमेन्टमा मेरो हो भनेर लेख्नु। अनि म
कसको पैसा हो कमेन्ट गर्नु होला है त, म क्युआर गरिदिन्छु।
फेरि जम्मा 100 छ, फेरि 10जना आएर मेरो मेरो भनौँ 1000 रुपियाँ होला, त्यो एकजना मात्रै आउनु कसको हो, 1000 रुपियाँ फेरि जाला फेरि मेरो।
अरू भन्दा नि पैसै छैन पैसै छैन भन्थ्यो, टक्क कस्तो यत्रो डल्ला पारेर त्यो कुन चाहिँले बोकिराखेको रहेछ साथीले,
फेरि मेरो फेरि गिद्धको जस्तो आएको छ नि फेरि देखिहाल्छु क्या।
ट्याक्क टिपिदियो त।
होइन यो
चप्पल के जुत्ता किन्ने होला नि त साथी,
यसले त दोकान किन्ने जुत्ताको यार, जुत्ताको दोकान किन्ने हो यार यसले यार म यार।
खोइ पैसा खोलेर हेर न यार। बा
तर यार कसको यार यो भाडा छैन होला यार बिचरा, अहिले भाडामा पुग्दैन होला यार।
त्यो अघि यहाँ दुईजना केटीहरू थियो उनीहरूको भए,
त्यो उनीहरूको त होइन होला, त्यो उनीहरू त्यहाँ पुगेको थिएन कि, भाडा छैन होला यार बिचरा यार।
तर उनीहरू त यता थियो होइन, पर छैन नि।
तर ठिकै छ, अब धेरै छ भने त ठिकै छ, भाडा घरसम्म पुग्नु हो भने त ठिकै छ, पुगेको छैन भने त तनाव हुन्छ। त्यो पनि म रिग्रेट गर्दै म थाम्बे चाहिँ खान्छु यसको,
थाम्बे भनेको चुरोट।
रिग्रेट गर्दै म थाम्बे खान्छु यार यसको यार।
अब हामी यहाँबाट पाथिभरा मन्दिर जानेछौँ। त्यहाँको तपाईँहरूलाई चाहिँ त्यहाँको के भन्नु माताको पनि दर्शन गराउनेछौँ। तपाईँहरू पनि यस्तो ढोकिदिनु होला, ढोकिदिया गरिदिनु, सोचेर ढोक्ने गर्नु पुरा हुनेछ।
घरमा बसेर फेरि घरमा बसेर अल्छी भएर माग्ने होइन।
ल जाउँ। यो नि त लाइट त्यो नतानेको।
इन्डियाबाट चाहिँ धेरै धेरै हाम्रो पाहुनाहरू आउनुभएको छ, सबै हो इन्डियाहरू, इन्डियनहरू सबै हाम्रो पाहुना भनौँ।
ओ यो ठाउँमा अहिले देखिहाल्नु भयो इन्डियाको पनि मान्छेहरू चाहिँ धेरै आउनु भएको छ कि, इन्डियनहरू हो यिनीहरू। इन्डिया से भी आता है इधर, यही मस्त छ यार। हेलो र हामी चाहिँ अहिले आर्मी क्याम्पमा आइपुगेछौँ।
यो सैनिक इलाका हो।
फेरि गोली घुचुङ घुचुङ भन्दा होइन। ओ my God, यस्तो दामी बाटो छ यता। ओ तेरि, यतातिर त गुराँस पनि फुल्नु पर्ने है यार, यो डाँडातिर गुराँस हो त फुल्नु पर्ने हो नि त अहिले। अब ए सेट सेट छिर्दैन
ए त्यस्तो रहेछ त यहाँ त। जाउँ हिँड्दै जाउँ।
लु, अब हिँड्दै त जानु होला नि होइन।
र यहाँ हामी चाहिँ पेय पदार्थहरू,
एकैछिन यहाँ हामी अब खाजा नास्ता गर्छौँ, त्यस पछाडि फेरि हामी तपाईँहरू सामु जोडिने छौँ।
राष्ट्रिय खाजा, यो चाहिँ राष्ट्र खाजा होइन, हामी चाहिँ अहिले राष्ट्र खाजा खाँदैछौँ। ल उठाउ त, चेस चेस।
स्टप जाँदाखेरि अब 25-30 मिनट जति हिँडेर चाहिँ पुगिन्छ अरे भन्ने सुन्नमा आएको छ।
ठ्याक्कै टाइम हेरौँ न,
हेर त कति बज्यो,
2:13।
2:13, 13 10 23 10 33, 20 मिनट। ल 20 मिनटमा पुग्नु पर्यो है, 33मा। यो के को लागि पूजा हो?
है।
जे होस् राम्रो छ। लाली गुराँस टिप्यो 1000 रुपियाँ झिको होइन त, टिप्न पनि हुन्थ्यो झिक्न पनि हुन्थ्यो, छैन फुलै फुलै छैन के टिप्न र होइन।
हो यो समस्या भनेको धेरै मान्छेले टिपेर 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 अब यो पलाउनु अलिक पर्ने भएको छ, त्यही भएर नटिपिदिनु होला।
ओ सही हो।
टाढाबाट लाली गुराँस हेर्न आउँछन् मान्छेहरू, हेर्न पाउनुपर्छ, हेर्नलाई भनेर आइसकेपछि हेर्न पाउनुपर्ने हुन्छ।
हो यहाँ इन्डियाको पनि मान्छेहरू आएछ क्या।
आज फुलेको छैन भन्दैमा भोलि फुल्दाखेरि पनि टिप्ने होइन नि त, अरू मान्छेहरू पनि आउनु परेन हेर्नलाई, हो कि होइन?
हो पऱ्यो नि, परेन त। यहाँनिर चाहिँ टक्कसँगले यस्तो बनाउने विचार छ, तर ढुङ्गा कहाँबाट ल्याउने हो र बा होइन। क्रि छ यार।
त्यहाँ हेर्न सक्नुहुन्छ चिन्डो। यो चिन्डो प्रायः किराँतीहरूले नै चलाउने होला होइन। कस्तो दामी देखिन्थ्यो होला यो के ओइलिया जस्तो पातहरूमा रातो होइन, गुराँसको फुलहरू देख्दाखेरि।
अब यसपालिलाई इम्पोसिबल होइन, पोसिबलै छ, तर पनि आजलाई अब एउटा डेस्टिनेसन तय गरिसक्यौँ हामीले।
आज इम्पोसिबल हो।
वर्षको अब त्यही हो, अरू त के भन्नु र। त्यही हो, next time
next time फेरि
if we have a chance then let's do it by the next time.
यो ठाउँलाई चाहिँ अब मैले भिडियो मान्छे कि
मान्छे हौ
कत्रो ठुलो मूर्ति जस्तो देखेको,
अगाडि हेर न यार, कस्तो क्लिन छ यार,
मूर्ति जस्तो यत्रो देख्यो यार।
कस्तो क्लिन छ यार, हेर न यार, यो बाटो
के भन्न आँटेको थिएँ,
हेर न यार, कस्तो क्लिन छ यार, सफा छ नि।
हर्क साम्बाङको होइन त नि ठाउँ होइन नि यो त।
होइन नि, त्यो धनकुटा हो नि,
बा के हो यो, के हो यो? हार्दिक श्रद्धाञ्जली।
यो उयस बापत स्मरणमा बनाइएको हो क्या यो। हाम्रो आङबुङ, हाम्रो चिता आङबुङ अङ्कल र धनकुमारी आङबुङ आन्टीको स्मरणमा बनाइएको यो।
अनि 20-30 मिनट लाग्छ भन्थ्यो त।
30 मिनट।
हजुर,
कसले कति मिनट लाग्यो अहिले?
यतातिर
अहिले 10 मिनट भयो।
10 मिनट।
लेखिहालेको छ त, लेखिरहेको पनि छ।
ए ढिलो हिँड्नेलाई लाग्छ होला।
ए हजुर, हुन्छ हस्, नजिकै रहेछ नि मन्दिर त, त्यहाँ देखिरहेको छ
छिटो।
हेर न छिटो हिँड्दो रहेछ होइन,
त्यहाँबाट। छिटो
30 मिनट लाग्छ भनेर अँध्यारो पनि छिटो पुग्छ कि भनेर टेक्निक भनेको।
ढाँटेको नि सबै ठाउँ छ।
लड्ने ठाउँ पनि छ, लड्ने ठाउँ पनि छ।
कस्तो ठाउँमा त्यो चढ्ने ठाउँ पनि लड्ने हो रहेछ। ऊ माथि मान्छे पनि रहेछ नि त।
लड्दाखेरि लड्ने त हेर त, त्यही माथि म त चप्पलमा छु।
ए त्यो माथि मान्छेहरू छ तर देखिन्न होला। यो के को धागो हो?
यो एउटा के भन्छ त्यसलाई, होइन इतिहास भन्दा पनि एउटा आस्था।
ऐतिहासिक होला, कस्तो दामी हावा चल्दै।
आस्था चाहिँ के भन्छ भने मन्नत मागेको भन्छ नि हिन्दी भाषामा, नेपालीमा चाहिँ के भन्छ भने त्यसलाई एउटा आशिष मागेको भनौँ न।
मन्नत
अब
आफ्नो इच्छा आकाङ्क्षा जस्तै होला नि।
राखेको, अब बाकल राखेको जस्तो उहाँ मेन ढोकादेखि ठ्याक्क मन्दिरसम्म पुऱ्याउने, अनि मन्दिरदेखि फेरि त्यसलाई फन्को मारेर त्यो गेटसम्म पुऱ्याउने हो क्या यो डोरी चाहिँ।
ए हो, त्यसको चाहिँ अनि के त्यसरी गर्दा चाहिँ के हुन्छ अरे? पुऱ्याउने हो आफ्नो।
त्यो एउटा चिताको पुगोस् भनेर एउटा आशिष मागेको जस्तो मात्रै हो, आस्था हो। मतलब अब मान्छेले भुइँ ढोगेर घिस्रिँदै भुइँ ढोक्छ नि लामाले हो, अनि खाली खुट्टा बोलबम जान्छ। त्यस्तै सबैको एउटा आफ्नो आस्था छ नि त, सबै समुदायको आफ्नो आफ्नो किसिमको आस्था छ। अनि पाथिभरा माताको चाहिँ त्यस्तो अलिकति त्यसमा चाहिँ त्यो डोरीको आस्था चाहिँ त्यो किसिमको छ क्या।
हो र धारा।
तिर्खा लाग्छ भनेर उचित व्यवस्थापन, पानीको उचित व्यवस्थापन पनि छ।
ओहो हो, चिसो छ पानी, चिसो छ। यो चाहिँ गाइस फेरि नेपाल होइन है, धेरै टाढो। अब माथि मन्दिरमा जाने हो। यहाँ यस्तो गर्नुपर्ने हो साथी, परेन त जुत्ता खोल्नु पऱ्यो नि, सक्स पनि हो,
सक्छ आफ्नो लागि नै कोरो भनेर उयो पनि राखिदिन्छ।
खोलिदिउँ न त। के भनेको छ त यहाँ हेरौँ न। चिप्लो हुने भएकोले हिँड्नलाई हिँड्दाखेरि अलि ध्यान दिएर हिँड्नु होला, विशेष गरेर केटाकेटीहरूलाई ख्याल राख्नु होला। सही हो। ओ my God, wow यार, देखिरहेछ दामी।
कस्तो दामी, ओ my God यार। पख न, सँगै गरौँ न।
मन्दिरले कसरी गर्नु?
हिँड न हिँड।
मन्दिर पो रहेछ त यार, मन्दिर पो रहेछ त।
हँ, हामी त चढाउनु केही ल्याइएन यार।
हामी
ढोक ढोक ढोकबेट। कताबाट हो? यता कि यताबाट हो? यता हो। पाथिभराको हामीले चाहिँ दर्शन गरिसक्यो। अब यहाँनिर चाहिँ यो कुन मन्दिर रहेछ, त्यहाँ पनि जानेछौँ। कस्तो राम्रो छ। त्यो माथि जाने होइन है।
पऱ्यो ठिक्क उ रहेछ क्या
दर्शन पनि सकियो। त्यो माथिको चाहिँ शिव मन्दिर,
मन्दिर।
यो पाथिभरा मन्दिर हो र यो माथिको त्यो अर्को चाहिँ शिव मन्दिर रहेछ है। ल त जाउँ न, जाउँ जाउँ जाउँ। कस्तो मजाले हावा फरफर गरिरहेछ नि।
कताबाट आउनुभयो?
हामी बेलबारीबाट आएको।
बेलबारी।
हजुर
बेलबारी ल ओ त मङ्गेसेवारो रै हो।
हजुर राई।
बेलबारी।
हाम्रो नागदेव
निमा बारुहाङ ओत्लु अरे पोखरा
आऊ त।
दमाना त्यतिकै चल्छ त्यता।
हजुर, दमाना भनेको
दमाना गाईहरू ल्याएर बिक्री गर्छ नि,
ए गर्छ गर्छ गर्छ,
गाईहरू ल्याएर बिक्री गर्छ। म त्यहाँ हेरिरहेको छु।
धेरै गर्छ त्यो बिक्री।
यसलाई चाहिँ के हो?
तिनचुले
तिन चुले।
तिनचुला ठिक छ कि छैन त्यो?
हजुर ठिक छ।
ठिक छ।
यो हाम्रो हलेसी महादेव शिवलिङ्ग हो।
यो चाहिँ
हलेसी।
महादेव शिवलिङ्ग
यहाँ हाम्रो किराँतीहरूको विशेष होइन, किराँतीहरूको त हो नि हाम्रो राजाहरू,
उहाँहरूकै अनि राजा त अनि त
राजा।
हाम्रो राजाहरू।
केटाकेटी आएर बिहा पनि गर्छ।
तपाईँ चाहिँ लिम्बू हुँदो रहेछ कि क्या हो?
म त लिम्बू
तपाईँ चाहिँ यहाँको यो मन्दिर सम्हाल्ने, रेखदेख गर्ने गुरु, हाम्रो पुजारी अङ्कल त होला नि
हेर्ने गुरु मान्छे।
फेदाङमा,
फेदाङमा सेवा सम्बा, फेदाङमा सेवा सम्बा,
यदाङमा। सेवा
फेदाङमा कि फेदाङबा?
फेदाङमा फेदाङमा फेदाङबा एउटै।
फेदाङमा
फेदाङमा त फेरि छोरी मान्छे भला नि त।
फेदाङमा छोरी मान्छे फेदाङ।
फेदाङबा छोरा मान्छे।
सही हो। उता नजाने डाँडा
जाऊँ न।
कता हौ?
यो
यतापट्टि
त्यहाँ पनि डाँडा छ
म त पुगेर आएँ, पाथिभरा त पुग्यो।
ए त्यहाँ पुगेर आउनुभयो।
ल होइन,
अनि ऊ सानसानो गाडी तल झन्डा
ऊ नि सागरी गढी,
सागुरी गढी।
त्यहाँ तल जङ्गलमा त
सागरी गढी।
ए यहाँ त भव्य पूजा गर्ने ठाउँ रहेछ नि त, पूजा अथवा यहाँ चुला जस्तै बिहे पनि चल्छ अरे भन्ने सुन्नुमा आएको थियो अहिले। ओहो हो,
तर राम्रो है,
ए बब्बाल छ नि, राम्रो होइन?
है।
यस्तो राम्रो, यति सुन्दर छ भन्ने म त सोचेकै थिएन। कस्तो दामी रहेछ।
अनि आउने इच्छा थियो त।
म त सोच, म यहाँ भेडेटार आइपुगिन्जेलसम्म म यहाँ आउँछु भनेर थाहा थिएन।
म त पहिले पहिले आएको नि त।
हो
अहिले त बाटो अर्कै भएको हो।
जाने हो त, आऊ त।
तर यहाँनिर क्या,
ए
तर यहाँनिर जति पनि हामीले दृश्यहरू यो क्यामेरामा उठाइरहेका छौँ होइन, त्योभन्दा पनि बढी मनोरञ्जन त के भन्नु, मनोरात्मक त्यो मन लोभ्याउने भनेको मन लोभ्याउने दृश्य चाहिँ तपाईँहरूले आफ्नो आँखाले, नाङ्गो आँखाले मात्रै, आफ्नै आँखाले मात्रै त्यो अझ बढी, अझै बढी राम्रो देख्न सक्नुहुन्छ यहाँको दृश्य। हामीले जति क्यामेरामा कैद गरेको छौँ यसको लगभग म ग्यारेन्टी गर्छु यसको 10 गुणा राम्रो छ यो ठाउँ। हामीले त क्यामेरा एङ्गलबाट देखाउने हो, तपाईँहरूले क्यामेराबाट हेर्ने हो, तर प्रत्यक्ष आफूले आएर हेरे जस्तो चाहिँ अलिकति छैन। किनकि आफूले आएर हेर्दाखेरि भनेको यहाँको तपाईँले चारतिरको दृश्य हेर्न सक्नुहुन्छ र यति यति सफा छ, यति सफा छ, हेर न यहाँ कहीँ दाग लाग्छ जस्तो छ होइन। यो चैत वैशाखको मौसम छ, हावाहुरी आएर फोहोर हुने, पतिङ्गर उठ्ने सिजन छ, त्यही पनि कस्तो सफा छ होइन। र मैले अझै पनि हो के भन्छु भने आफूले आएर आफ्नो आँखाले नहेरुन्जेलसम्ममा हुन त क्यामेरामा नि यसमा नि हेरेर इन्जोय गरिदिनु होला होइन, तर पनि म के भन्छु भने अझै पनि फेरि एकचोटि भने, लास्टचोटि भने आफै आएर हेर्नु होला।
धेरै अलिकति राम्रो पाउनु भएन, केही फरक पाउनु भएन भने मलाई कल गर्नुभयो, कमेन्ट गर्नुभयो।
सही हो। जस्तै अब आफ्नै आँखाले हेर्नु र भिडियोमा क्यामेरामा हेर्नु धेरै फरक हुन्छ होइन। तर पनि तपाईँहरू यही भिडियोमा पनि कस्तो राम्रो देखिरहेछ क्या, भिडियोमा पनि यस्तो राम्रो छ भनेपछि तपाईँहरू आफै एकचोटि आउनुभयो भने तपाईँहरूको सोच होइन, मन्दिर यो पाथिभरा मन्दिरमा केही आफूले मागेको कुराहरू यसो डुल्ने क्रममा, यसो भिजिटको क्रममा पनि तपाईँहरू आएर टक्क यहाँ दर्शन गर्न सक्नुहुन्छ। आजको भिडियो भ्लग चाहिँ यहीँसम्म यति नै बनाउन सक्यौँ होइन। अब हामी नि यहाँबाट त्यस्तै 50-60 किलोमिटर जस्तो टाढा छ घर पुग्नलाई। अब घर निस्किनु पर्यो हामी पनि। अब तपाईँलाई कस्तो लाग्यो यो ठाउँको दृश्य, हाम्रो भिडियोहरू? त्यसो खासै अब मजाले बोलेर त गर्न पाइएन, तर पनि तपाईँलाई पाथिभरा मन्दिर यता शिव मन्दिरको भिडियोहरू चाहिँ देखाउन सक्यौँ। त्यति नै, अब अर्को भिडियोमा भेट हुनेछ। लाइक सब्सक्राइब चाहिँ मन खोलेर गर्नुहोला।
चाउल।